चाहिँ भोगडी दाइलाई भन्नु पऱ्यो। भोगडी दाइ
गर्दै भनेको फेरि
बस्नेतले जित्ने बेला भएर त स्ट्याटसमा त नि त मोनिटाइजेसनबाट पैसा आउँछ भनेर
जित्यो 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 जित्यो। विपिन अधिकारी लौरी बहादुर
सबभन्दा ठुलो काम, कामको पछाडि तँ, तेरो पछाडि पैसा, पैसाको पछि सब आउँछ क्या माया ठाउँमा।
हैट देखा नदेखा गर्नु पऱ्यो मैले। आलुबुटु कसरी भन्नु हौ गरेर चाहिँ ए चिप्ले के हो, मोबाइल त घोप्टा घोप्टै छ जस्तो हरेक बिहानदेखि। जो मोनिटाइज गरेपछि त राजा चाहिँ के हो त्यसै टको मिनट छैन भने मेरो त कहाँ मोनिटाइज, मलाई त्यस्तो मतलब पनि लाग्दैन।
मोनिटाइज, तेरो मोनिटाइज भएको छैन, फेसबुकै अपडेट छैन,
कुन दिन दुई पैसा झर्न थाल्छ त्यसपछि हेरे हेरे।
कुरो गरेर महिनाको एकचोटि तँलाई हाल्छ क्या, जति बढे पनि त्यो मिनट पनि हेर्नु पर्दैन।
कुरो त सही हो।
फेसबुकमा पैसा आउँछ भनेर लो दुःख गरेँ है, कन्टेन्ट मोनिटाइजेसन अन भनेर आयो, छ्वास मात्रै छोइदिएको थिएँ, मलाई त अर्निङ भनेर देखायो कि रहेछ भनेर एउटा कन्टेन्ट त ठोकिदिइहाल्ने ठाउँ त पहिले होइन, पुगेको होइन, त्यो चोरेको नचोरेको आफ्नै भयो, आफ्नै होस् अरूको जसको भयो भने कन्टेन्ट हालेपछि एउटा फोटो हालेपछि एउटा के छ बिपिने भनेर मैले लिएर हालिदिएँ भने आयो क्या पैसा।
कसको चोरेर?
मेरो कमेन्ट ठिक छ चिप्ले भनेर ट्याक्क त्यो ड्यासबोर्डमा अगाडि फ्रन्ट के अरे त्यो कमेन्ट ल्याउनु त्यो रिप्लाईमा तैँले ल्याएछ
कमेन्ट रिप्लाई।
अँ आयो आयो, त्यो रिप्लाईमा आएपछि त्यहाँ चारजना हालिदिन्छ, त्यो चारजना हालिदिन्छ।
भने पनि त्यसमा पनि आयो फेरि होइन। ए भनेपछि त त्यो त देखा नदेखा गर्नु पऱ्यो मैले।
फेसबुकमा दिने बित्तिकै not interested हान्ने उड्याइहाल्ने।
अब मैले लाइक हालेर मैले कमेन्ट हालेर पैसा आउँछ भने अनि मैले त्यति म त अनसित काटका फ्ल्याट
किन हान्ने? किन हान्ने?
पाँचौँ दिनबाट त बिस्तारै डाउन छ त,
भ्युज पनि छैन लाइक पनि छैन।
भ्युज पनि छैन लाइक पनि छैन भनेपछि टोलीले त
होइन अभियानै चलाएको छ।
अब यही नै चलाएको छ क्या।
केटाहरू थाहा पाएपछि त कहाँ
अब फेसबुक बन्द गरेर यी छाउराहरूलाई किन फेसबुक चाहियो भने नि त भन्न त भनेन नि, अझै फेसबुक बिना बाँच्न सकेन ती। अब अहिले 3को पोस्टभन्दा धेरै आउँछ, अब एक घन्टामा 32वटा पोस्ट भने यहाँ हो भने यार
हर्केलाई त महेश बस्नेतले जित्ने बेला भएर त स्ट्याटसमा त पाएछ नि त मोनिटाइजेसनबाट पैसा आउँछ भनेर।
जित्यो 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 जित्यो। बाको त छ हरिहाल्यो छैन उता शिवपुरीतिर।
सहिलो त सहिलो छ हौ। अध्यक्ष चेन्ज गरेर महेश बस्नेतलाई बनाइदिएदेखि त अर्को चुनाव बेलासम्म त पार्टी नै रहँदैन, त्यो सकिहाल्थ्यो त।
हाम्रा पार्टी मान भने चाहिँ अध्यक्ष खायो भने सकियो, दसैँ पनि मान्न पाउँदैन, राम
सक्यो।
दसैँ पनि मान्नु पाउँदैन, राम भन्नु पाउँदैन।
मान्न पाउँदैन। यस्ता यस्ता आउनुपर्छ भन्ने हाम्रो माग हो फेरि।
हर्क साम्पाङले भनिरह अरे, आ तल भन्दा त फेसबुक मोनिटाइजेसनबाट धेरै पैसा आउँछ भन्दो रहेछ।
त्यही भएर त बालेन र उसको चाहिँ ब्याटल सुरु भइरहेको त
कहाँ ब्याटल मात्र हो र, I love you Harka भनेर आइसक्यो स्ट्याटस।
होइन। आलुबुटु कसरी भन्नु हौ गरेर फेरि
त्यो एआईबाट बनायो कि साँच्ची हो? के गरे यार, त्यो के एआईले बनायो कि साँच्ची के हो त्यो मान्छेले?
होइन, अरू बेलाको काटेर ल्याएर हाले, ऊ बेला बेला त भाग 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 दिइरहेको हुन्छ नि त्यो, त्यति बेलाको क्लिप ल्यायो हो क्या।
ट्रेनिङ बाहिरको अर्को ट्रेनिङ हो यो।
यस्तो यस्तो रहेछ क्या फेरि।
अर्कोको ट्रेनिङ
अनि तर जे जे भने पनि यिनीहरूको पोस्टले पैसा चाहिँ लोद कमाउँछ यार।
तिनको एउटा हान्यो पनि पुग्यो।
पुग्ने हो, तर हान्दै हान्दैन त्यो हान्दै त हुन्थ्यो, आइदिए बोल्दै हुन्थ्यो, लेख्दै हुन्थ्यो भनेर लेख्दैन हराइको।
महिनाकै करोडभन्दा माथि नि
अब उसले कतिको फोकस गरेको छ मोनिटाइजेसनलाई चाहिँ फोकस गरेको छै छैन भन्ने कुरो म्याटर गर्छ क्या।
लेजेन्ड जस्तै कुनै पनि लेजेन्ड हुन्छ नि, जस्तै क्रिस्टियानो रोनाल्डो भन्यो नि, क्रिस्टियानो रोनाल्डोलाई के गर्नु पऱ्यो भने एउटा फोटो हाल्ने भएर उसको चाहिँ पैसा मिलियन छापिरहेको हुन्छ क्या होइन। के अरे पैसा आउँछ अहिले नेपालमा भनेपछि त जे लेख्दै नि भयो नि मान्छेलाई, फेरि त्यो कन्सेप्ट नजाओस् कि जे लेख्दै पनि पैसा आउँछ अरे भनेर पैसा कमाउनलाई त्यो गर्नु चाहिँ भएन है।
ए हर्कलाई फोन गरेर भनिदेऊ न,
यो
अब कति भन्ने, अब राति यता कोही कता
यता यता भोगडी दाइलाई भन्दै भयो,
महेश बस्नेतलाई भन्नु पऱ्यो क्या यो कुरो यार।
कोही नबोलेरै त टेन्सन छ, कोही बढी बोलेरै टेन्सन भयो क्या नेपालमा।
त्यो चाहिँ भोगडी दाइलाई भन्नु पऱ्यो। भोगडी दाइ ए चेरी फेरि अहिले के त हाम्रो छाउराहरू शिवपुरीबाट चाहिँ उहाँ निर्देशन दिने गरिरहेको त फिल्म आइरहेको त
बढ्दै भनेको फेरि
त्यो गुन्डु हो कि गुन्डामा बस्ने,
गुन्डुमा बस्ने गुन्डा भनौँ न अहिले
स्यालका फ्याउराका छाउरा हो, छाउराहरू
गुन्डुमा बस्ने गुन्डाहरू नेता कुरो गर्ने बित्तिकै चिन्दिनँ भने त।
सकेन अरे।
होइन। मलाई यस्तो चिजहरू त इन्ट्रेस्ट लाग्दैन त, रमाइलो के कसै फेसबुक मोनिटाइज भयो होइन, हामीलाई रमाइलो एउटा छ, फेसबुकले पनि 2-4 रुपियाँ पैसा दिएछ भनेर चाहिँ सबैजना खुसी छ होइन।
रमाइलोको पाटो कुरा नगर भने
अब राजनीति राजनीति साजनीति यो त्यो भन्छ नि मान्छेले। अब मलाई चाहिँ त्यस्तोबाट म चाहिँ के, मलाई एउटै मात्र उद्देश्य के भने सबभन्दा ठुलो भनेको मान्छेको जिन्दगीमा काम, कामभन्दा ठुलो केही पनि छैन। सबभन्दा ठुलो काम कामको पछाडि तँ, तेरो पछाडि पैसा, पैसाको पछि सब आउँछ क्या माया हटाउने।
होइन, यो
त्यो हो कि कामभन्दा ठुलो जिन्दगी केही पनि छैन। म त काम भनेर हिँड्ने मान्छे है।
सोफा भएर प्याङतिर उफ्रिएको जस्तो उफ्रियो त के बाबाले आउँछ भनेर के देशको यो सङ्कटकालीन अवस्थामा तँ जतिको युवाले त नौजवान होइन, हुन त अब एक्चुअली हामीले रिजेक्ट गरिरहेको छ, तर हामीबाट दिँदैछ उनीहरू, केही फरक परेन।
सुन्नु,
राम्रो गर भनेर हामीले बी सपोर्टेड हो, हामीमा पनि थियो यो खालको हुटुटी बवालै गर्ने हो भन्ने थियो होइन, तर एक्सले चाहिँ हामीलाई त्यो चाहिँ उनीहरूले एटेम्प गर्यो, त्यही भएर अहिले जेनजी होइन यो चाहिँ बवालै भएर आएको छ। हामीबाट अब के नराम्रो भयो कि भनेर उनीहरूलाई हामीले जहिले पनि what question ए यसो है अब यो तरिकाले गइरहेको छ है भनेर चाहिँ हामीले गरिरहेको हुन्छौँ कि हामी के वाइमा पर्छौँ।
सजेस्ट गर्नु पायो
यस्तो सङ्कटकालीन अवस्थामा चाहिँ जेनजी लगायत यो हाम्रो एउटा चाहिँ जुन माहौल, हाम्रो जुन एउटा साथीभाइको एउटा जुन यो खालको एउटा चाहिँ छ नि, त्यसमा चाहिँ त्यसले आफ्नो बोल्नुपर्ने कुराहरू, आफ्नो यो कुरो नि देशप्रतिको एउटा माया भनेको तैँले त्यो कराएर छटाएर बौलाएर ए यसो उसो भन्ने कुरा होइन क्या, देशप्रतिको माया एज अ त नेपाली होइन के त्यो तैँले साइडबाट चाहिँ तेरो साइडबाट चाहिँ देशलाई के कन्ट्रिब्युट गर्न सक्छस् त होइन, त्यो चाहिँ हामीले गर्नुपर्छ भन्ने लाग्छ क्या।
होइन, यस्तो के मैले भन्नु खोजेको के भने एक मान्छे हरेक व्यक्तिमा आफू आफूमा एउटा क्यापेबिलिटी लिएर एउटा क्यापेबल भएर हिँड्यो भने, जस्तै मा गएको छ तँ तेरो काममा गएको छस्, मैले मेरो काममा काम गऱ्यो भने देश यसै बन्छ क्या।
ए यार
यहाँ त मान्छे त काम नगरी झोले बनेर हिँडेर देश बिग्रियो हो नि त।
अब काम नगर्ने त कुरै सुन्न, काम नगर्ने त कुरै छोड्दैन। अहिले हाम्रो जेनजी गुरुले पनि उनीहरू आफ्नो जुन जुन फिल्डमा गए, मोर्चाबाट जुन ब्याक टु होम आयो नि, अब अहिले ट्रोल पनि आइरहेको थिएछ। जेनजी काम के त भन्दा फेरि मोर्चाबाट आउने, घर आउने, जङ्ग्राङ्ग सुत्ने, मोबाइल स्क्रोल गर्ने अनि अपडेट खोज्ने, त्यहीबाट चाहिँ के अरे भने थाहा हुन्छ नि त्यो। अब तेरो अब हुन त फेरि अब यो यस्तो क्या उनीहरूले एउटा खतरा के अरे त्यो हुने के अरे उनीहरू त्यो ग्रुप जेनजीले चलाउने त्यो ग्रुप के अरे डिस्कर्ड पनि यो एकदम साइबर विरोध त्यहाँ साइबर सेलहरू छिराएर छ हाम्रो गुन्डुको सरकारले, गुन्डु सरकारले छिराएर उसले त्यो त्यहाँबाट बवाल बवाल त्यहाँ हुन्छ नि त आफ्नो उसलाई पनि अब चाहिँ दुई खालको कमेन्टहरू आइरहेको थियो नि ऊप्रति लक्षित गरेर त्यो खालको कमेन्ट आइरहेको छ।
डिस्कर्ड
जेनजी ग्रुप चाहिँ टेक्नोलोजी हिसाबमा चाहिँ अब त्यो सक्दैन क्या।
टेक्नोलोजीको हिसाबले चाहिँ अगाडि छ, धेरै अगाडि छ।
ए हिजोको बास्ना चाहिँ सडकमा टायर बारेर आन्दोलन गरेर खोला देखाएर खुकुरी देखाएर भाला देखाएर हैट भन्ने त्यो छैन नि त।
आज आज ओइ आज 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 सुन सुन
आफ्नो अधिकार सुनिश्चित गर्नलाई चाहे खासबाट सुतोस् या के गरोस्, उसले आफ्नो मायाले छोड्छ, लड्छ, लिन्छ क्या होइन।
होइन, अहिले जस्तै करप्टेड भने जेनजी आयो, नयाँ युवा पुस्ताले यसरी यो आन्दोलन गरेर आयो। आइसकेपछि जेनजीले गरेको आन्दोलन के को कारणले गरे हो भन्ने कुरो रियल फ्याक्ट चाहिँ वास्तवमा भन्यो भने सामाजिक सञ्जाल चलाउनै नपाएर हो कि
सिम्पल छ। उनीहरूको उद्देश्य भने चाहिँ स्टडी सरकार भ्रष्टाचार करप्सनको विरुद्ध, उनीहरूको मेन उद्देश्य चाहिँ त्यो हो।
हो विरुद्ध त्यो।
तर परिवेश चाहिँ कहाँ पर्दैछ भने ए सोसियल मिडिया ब्यानको इस्यु भने
सुन न, यो सुन कस्तो भइदियो भने जस्तै म 6 कक्षादेखि 7 कक्षादेखि रन्जित मसँगै पढायो हो नि त, क्लासमेट हो नि त।
हो।
बसन्ती र रन्जित दुईजना, म तिनजना एउटै सिटमा बस्दाखेरि जस्तै यिनीहरू दुईजना ट्यालेन्ट, म पहिलेदेखि नजान्ने है, के गर्नु त भन्यो भने यो दुईवटाको साइडमा बस्यो भने राजा सरले त्यहाँ मजाले लेखिदिन्थ्यो, ल यसको तिमीहरूले सबै कसले पहिला लेख्छ र लेखेर बुझाउ गर्दैन नि त, होइन ठिक होइन होइन
पहिला पुग्नेलाई पुछार्दै माथि छ ठिक एक्सिलेन्ट, अनि पछि अलिकति छिट छोट ठिक सानो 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 सानो
अनि होइन अनि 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 के गरिदिन्थ्यो नि त। अब म नजान्ने मान्छे पनि यो दुइटाको छेउमा बसेपछि त दुईटा हेरेर ल यहाँ सार्थ्यो, यिनीहरूभन्दा पहिला म गरेर गुड नर नटिकारी आटो गुड च्यापास काफी बनाउँछ देहारमा आटोक्ने यार। सुन न, अनि फेरि होइन
होइन। जान्नेसँग बसेर त सङ्गतले सिक्नु त सिक्यो नि, कक्षा पढेँ त्यो सिटमा चाहिँ अब रोक्न चाँडै आयो छेउमा बस्नुपर्ने, कोही बेला झ्यालमा जानुपर्ने, झगडा गरेर चाँडै कुद्ने नगरौँ होइन, आउने चिट्टा गरौँ, एक पर्ने छेउमा बसौँ, दुई पर्ने बिचमा बसौँ, तिन पर्ने कुनामा,
चिट बनाऊँ,
बास
अनि बसन्त र म आउने, अनि बसन्त र म चाहिँ आउँदा आउँदै बाटोमा अब चिट्टा गर्ने बेला भयो नि, यसो यसो गर्दैपछि मैले आज दुई भन्छु भन्ने, अब झ्याल परेको छ भने त्यो पछाडि सबै हिँड्ने मान्छे हेर्नु पर्थ्यो नि त, झ्याल पऱ्यो भने अब
लेख्न चाहिँ सबैमा लेख्न चाहिँ तिनै तिन लेख्ने,
हावा पनि आउने होइन, हावा पनि आउने नि त।
कुन होइन के भने उसलाई कहाँ राख्नु होइन, उसलाई कहाँ राख्नु पऱ्यो, नारायणलाई कहाँ राख्नु पऱ्यो,
मलाई त झ्यालभन्दा पछाडिको त्यो दुईवटा सिटमा चाहिँ मलाई कुना पारिदिने यिनीहरूले होइन,
अँध्यारो
झ्यालझ्यालमा चाहिँ उनीहरू
झ्यालझ्याल उनीहरू बस्ने नि।
अँध्यारो परेको दिन चाहिँ तिनै तिन मात्रै। अनि चिट्टा थुत्यो, चिट्टा थुत्यो मैले दुई भनेपछि मैले दुई भन्छु, बसन्तले एक भन्छ, अनि उसले हेर्छ तिनै छ मिलिगयो।
ला ला म त तिम्रो
अब अर्को दिन फेरि अब उसलाई चाहिँ छेउतिर पारेर हामीलाई झ्यालतिर कुनातिर बस्नु परेको छ भने चाहिँ तिनटै एकै एक लेखिदिने, अनि बसन्तले आज त पऱ्यो कुनामा तिन पऱ्यो भने मेरो दुई पऱ्यो भन्थ्यो, नारायण फेरि एक भन्ने
ऊ जहिले हावा खानलाई केटी हेर्नलाई यिनीहरू यता झ्याला बस्ने होइन, सेतो पछ्यौरी होइन।
सेतो पछ्यौरी
अनि अहिले कुरा गरिरहेको थियो नि त चिट्ठा, अनि चिट्ठा के हो भने यसो हेऱ्यो आज मलाई 3 पऱ्यो, म त कुना छु माटोक्ने है, अनि गाह्रो कुरा 3 पऱ्यो।
चिट्टा जुन दिन गाह्रो कुना त तिन पर्ने उसलाई,
अनि यिनीहरूले फेरि यिनीहरूको गल्ती चाहिँ कहाँ पौडी भने मैले भैँमा फालिदियो, भैँमा फालिदिने बित्तिकै यिनीहरूले फालिदियो के, यिनीहरूले भैँमा फालिदियो।
बसन्तले फाल्दैछ क्या एक दिन चिट्टा, मतलब त्यो दिन चाहिँ अब यसलाई बानी परिहाल्यो नि, यसलाई हेर्दैन भनेर फाल्यो।
अब म त टिपेर हेरेँ नि त, तेरी माटोक्ने तिनटै ढल्ला तिनै तिन छ है, तिनटै ढल्ला तिनै तिन छ
सोसियल मिडियामा चाहिँ फेसबुक मोनिटाइजको कुरा थियो, अब इन्फर्मेसन दिदिउँ न त, त्यो क्यामेरा अन छ, कसरी चाहिँ अरूहरूलाई पनि त यसो दुनियाँको
होइन।
ए क्यामेरा
लागि
फेसबुक केही गर्नै पर्दैन,
अनै गर्छ
क्यामेरा अनमा छ,
क्यामेरा अन
के बोल्यो होला, बर्बाद भनेर।
यसले खिच्या त हो नि। सुन न, म फेरि कस्तो भने घरमा कहिले होमवर्क नगरी कहिले नपढ्ने, मा लट होइन
बस तै पनि फर्स्टको फर्स्ट फेरि
होइन दिन्छु नि, कहाँ फर्स्टको फर्स्ट होइन नि, हामी 6 कक्षा हुँदा ऊ 8 कक्षा थियो, बिचरा 2 वर्ष कुरेर बस्यो नि त हामीलाई।
दुरी सबैले यसको त फेरि 5औँ वर्षसम्म सबै ब्याजी हुँदो रहेछ, 58देखि 65सम्म सबै ब्याजी ब्याजी हुँदो रहेछ।
होइन 2 वर्ष, सत्य घटना हो, सत्य घटना, 2 वर्ष कुरेर बस्यो हो नि त हामीलाई।
होइन।
मेरो पनि ब्याजी, तिम्रो पनि ब्याजी, सबैको ब्याजी हो।
अनि होइन के
माइकल र हो,
खत्रै हो क्या म, किनभने होइन मलाई पढ्नै पर्थेन क्या, मैले भनिहालेँ नि
माइकल त सन्तोष रहेछ।
पढ्नै पर्दैन, फेल हुनलाई के पढ्नु पर्यो?
होइन। अनि फेल त आउनु थाहा छँदैछ, तर पनि त्यो के भन्छ अब स्कुलमा मास्टरले पढाएला खालि मास्टरलाई यसो गरेर आफ्नै आँखा मात्रै हेरेर बसिरह पढा जस्तो लाग्छ है। त्यति भएर सुन्यो सुन्यो आउँ होला सुन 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 होइन।
आँखा पनि तेरो बिरालो जस्तो छ नि त फेरि।
पढ्न गइसकेपछि स्कुलमा जति पढेर आयो आयो, घरमा आएपछि कहिले कहिले दाउर पनि जानु पऱ्यो होइन होइन।
कहिले कहिलेकाहीँ बुढी बाख्राले जानु पऱ्यो तलतिर जङ्गलतिर
गोडालो
अनि होइन त्यो छोड्दैन। अनि
भन्नुपर्छ क्या, त्यस्तो बाहिर बुढी बाहिर लिएर गएको कुरो हो।
अनि घर आयो, घर आएपछि बेलुका भयो, अब टुकीबत्ती त थियो नि त्यो बेला, टुकीबत्ती थियो, टुकीबत्तीमा पढेर बस्यो बस्यो, टुकीबत्ती हावा आउँथ्यो निमाउँथ्यो के हुन्थ्यो पढिन्थेन।
सक्यो।
नपढेपछि के गर्ने त, जाँच आयो, जाँचमा चाहिँ अब के गर्ने त, चिट कसले बनाइरहन्छ यार, पढ्न नजाने मान्छेले चिट बनाएर बसेर साध्यै हुँदैन। के गर्ने त भनेपछि अब आफ्नो जान्नेलाई कस्तो जान्ने मान्छेहरू जस्तै यो बसन्ते म हामी भयो भने त हामी त खाजा खान जान्थ्यौँ, दुन खान्थ्यौँ, जस्तै खा ठाउँ कुनै ठाउँ त मैले कुनै दिन होइन
पढ्नु जाने चिट पनि चोर्नु जान्दैन फेरि।
सानोदेखि पैसा त कहीँ नतिर्ने।
होइन होइन तिर्ने हो स्कुलमा होइन।
त्यो बिचरा ढकालको अझै पनि बाँकी होला हेऱ्यो भने, पुरानो ढटा हेऱ्यो भने सिंहदरबारमा भएको त पुरा यो सिंहदरबारमा त पुरानो छ नि त, कोही बेला गएर चाहिँ हजुर यो दुनु खाएको पैसा भनेर गएको भए त त्यो डढ्यो होला, घरमै राखेको भए चाहिँ अझै पनि बाँकी रहेछ।
त्यो अनि पछि एसएलसी दिएपछि चाहिँ अनि उहाँ के धादिङमा त टोर्को पट्याएर आएर त ढकालले समात्छ भनेर।
आलु चप त ढकाल बाजेको आलु चप त 2 रुपियाँ तिर्ने हो, 2 रुपियाँ तिर्ने चाहिँ खाऊ बाबु झिकेर भन्थ्यो, अब कताबाट थाहा थाहा छैन त्यो ढकाल बाजे, ढकाल बाजे भित्र बसेर यसो गरेर तालले सिद्धिहाल्यो होइन।
त्यतिर
आलु चप र डुल्नु चाहिँ बेतोडै खायो है त्यहाँ, पैसा नतिर्ने कुनै दिन खाइएन, तर 2 रुपियाँ तिर्यो तर चाडसम्म आलु चप खाइयो।
घन्टी लगाइसक्यो, हाफ टाइममा भइसक्यो, 15 मिनट भइसक्यो, उसको त कथा सुन्दैन। उहाँको मास्टर गएर चाका हातमा थाहा भएन। बाबु पखन पाएपछि पढेर हात ठुलो भएर एकछिन पखन भन्ने हो, फेरि घन्टी लगाइसक्यो उहाँ।
सुन अब अहिले अर्का चाहिँ 2 वर्ष फेल भएको कुरो गरिहाल्यो, एक वर्ष साँच्चीकै फेल भयो जानेर, अर्को वर्ष ठाडो स्कुल डढ्यो।
हामीलाई पऱ्यो
सुन गणित त मा टोक्ने 100मा जम्मा 8 नम्बर 25 नम्बर कि 20 नम्बर थप्दिएर त क्राइटेरियाभित्र नकटेर त्यही 28 कि 29 भएर म फेल भयो क्या त्यो वर्ष नि।
ठाडो इक्जाम दिइदियो।
यिनीहरूले भेटायो क्या मलाई होइन। अनि भेटा म पुरानो 2 वर्ष फेल भएर बसे पनि जस्तै यिनीहरू त साथी छ नि त, म फेरि लैलो यिनीहरू जे लेख्यो त्यही सारिदिने हो क्या पछाडि बसेर होइन, त्यो छँदैछ होइन, मजाले सारिदिने होइन।
मोर एक्सपिरियन्स छँदैछ।
सबभन्दा धेरै नम्बर मेरो आएछ। अब यहाँ राजन गौली होइन हाम्रो सर हुनुहुन्छ, राजन गौली सरले के अचम्म यो उल्कै ओए फर्स्ट बोय सेकेन्ड बोय तिमीहरू थियो नि त, हेर नारायणको एक हाइएस्ट मेरो आयो क्या भएर होइन, यिनीहरूले लेखा जति मैले त्यही सारे हो कि होइन,
दुईजनाको सार्दाखेरि त उसको धेरै भइगयो नि।
मेरो धेरै भयो नि दुईतिर हेरेर सार्दाखेरि।
मलाई पनि प्रब्लम भयो होइन, आदरणीय भिनाजु अब सर होइन रेस्पेक्ट रेस्पेक्ट।
यसो उता हेरेर भन, दाइले के दिन लाग्यो, उता हेरेर देऊ, उता हेरेर देऊ, उता हेरेर
रेक्सपर्ट गरेर भने आउने।
अनि मलाई रिजल्ट सुन्नु बेला अनि मलाई पनि अनि म हामी पनि भनौँ न अब आउँछु।
देऊ।
त्यसपछि सबै लगभग त्यही हो, 32मा 28 34 29 30सम्म ल्याउनु त जान्ने भइगयो नि त। 32मा ल्यायो नि। अनि विपिन अधिकारी लौरी बहादुर भन्ने क्या, तेरीमा ल्वाट भन्ने कमेन्ट हो नि त, फन्टुस, तेरीमा ल्वाट फन्टुस भनेर सानो टिकले पाक्कै हान्ने के फेरि।
फन्टुस टुस।
साँच्चीकै मजा आएको थियो यार।
ल लास्टमा अहिले मैले भने जस्तै भनिदिउ नि त, फेसबुकमा चाहिँ सबैजनालाई मोनिटाइज गरेँ भने
अनि फेसबुक मोनिटाइज भयो, सबैलाई 2 रुपियाँ 4 रुपियाँ आयो भने एउटा फोटो हालिदियो घरमा पैसा आउँछ त्यो होइन, जसले पनि हालिरहेछन् होइन, दसैँ टिका फोटो हाल्छन् त्यो नै आउँछ भनेपछि तपाईँले मेरो नारायण अधिकारीको प्रोफाइलमा मैले एउटा सेटिङ पनि राखिदिएको छु, त्यो सेटिङ गरेर हेरेर पनि गर्न सक्नुहुन्छ।
जसले पनि हालिरहेछ, अब दसैँ आएको छ, दसैँ टिका फोटो हाल्छन् होइन।
र यो फेसबुक मोनिटाइज त भयो, तर फेसबुक मोनिटाइज भयो भने यसलाई दुरुपयोग नगरौँ, जे पाए त्यही नबोलाउँ।
मोनिटाइज गर्ने कुरो केही पनि होइन, जब एउटा बटन खिचिदिया भरमा होइन, कन्टेन्ट मोनिटाइजेसनमा गएर चाहिँ इन्ट्रेस्टेड हानिदिया भरमा भइहाल्छ। र कुनै बेलामा महिना $4 आए पनि त 500 रुपियाँ त आयो त, आयो त।
5 रुपियाँ चिया खर्च आयो नि त होइन।
त्यो मोनिटाइजलाई चाहिँ
हामी जस्तो बुङ्गोलाई 500 रुपियाँ आउनु भने त
फेरि यहाँ कन्टेन्ट मोनिटाइजेसन यस्तो छ क्या, फेरि कन्टेन्ट मोनिटाइजेसन के छ भने पैसा कमा ए कन्टेन्ट मोनिटाइजेसन भयो नि त, यसले त निकै चहलपहल गरेर हिँड्छ फेसबुक युट्युबमा, यो रञ्जितले त यार कति फेसबुकमा फोटो हाले, नारायणले कति हाले, विपिनले कति हाले भन्दै ए कहीँ यो हेरेर लाइक गर्दैन पैसा आउँछ तिनीहरूलाई।
नगरिदिनु होला, नगरिदिनु होला।
अहिले त फेसबुकमा त्यही कहाँ के भइरहेछ चाहिँ त्यो फेसबुकमा नहालिदिने, हामीले कहाँ कसरी हेर्ने?
नगरिदिनु होला।
अब यस्तो क्या, त्यही त। अब उहाँले फेसबुकमा हाल्नुहुन्छ अमेरिकाको त्यो ट्याक्सेस स्याक्सेस न्युयोर्क स्युयोर्कको त्यो ठुल्ठुलो सिसा भएको घरहरू देखाइदिन्छ, चिल्लागाडी देखाइदिन्छ, यसै पनि हेरिहाल्यो।
हेर्ने
अब त चोकामा बसेर तँलाई माइकै लाउनु पर्दैन, त्यो त्यसरी मजाले चाहिँ अब त्यो चिच्याउँछस् होइन, कराउँछस्। त्यति गर्दा सुन्नु, अब त्यति गर्दा त भ्युज बगिरहेछ गइरहेछ भने, सुन्नुहोस् न, गइरहेछ भने म जस्तो मल्टी ट्यालेन्ट मान्छेको यार हेर्नुहोस्, हेरिहाल्नुहुन्छ कमेन्ट सुन्नु।
उयो तैँले माइक
ल सुन्नुहोस् है त, अब जाने र खाने कुरा मात्रै भयो। यहाँहरू पनि अब दसैँमा जाँदै हुनुहुन्छ। अब उहाँहरूको यात्रा अलिकति वातावरण पनि त्यस्तै त्यस्तै छ होइन, त्यो अलिकति सभ्य तरिकाले सेफ तरिकाले आफ्नो ठाउँमा जाँदा हुन्छ, जसरी जसरी मनाउनुहुन्छ त्यसैलाई कन्टिन्यू गर्नुहोस्। यहाँहरूलाई विजय दशमी 2082को शुभकामना है त, ह्याप्पी दसैँ।
शुभकामना।